अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा कोरिन्थीको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, पावलको समयमा दक्षिण ग्रिसमा भएका सहरहरूमध्ये कोरिन्थी चाहिँ सबैभन्दा नामी र महत्त्वपूर्ण सहर थियो। एफेसिस जस्तै कोरिन्थी एउटा व्यापारिक र सांस्कृतिक केन्द्र थियो। कोरिन्थी अखैया भन्ने प्रदेशको राजधानी पनि रहेको थियो भने जुन प्रदेश दक्षिण ग्रिसमा पर्थ्यो। त्यसकारण सुसमाचार प्रचार गर्नलाई कोरिन्थी एउटा आवश्यक र महत्त्वपूर्ण ठाउँ थियो। झन्डै इस्वी सम्वत 50मा पावलले आफ्नो प्रचार गर्ने दोस्रो यात्राको अन्तमा कोरिन्थीमा बस्थे। पहिले पावलले यहुदीहरूको सभाघरमा प्रचार गरे, तर धेरैजसो यहुदीहरूले पावलको शिक्षालाई नमानेका हुनाले यहुदी सभाघर छोडेर तिनले अन्य जातिहरूमा प्रचार गर्न थाले। यदि हामीहरूले प्रेरितको पुस्तक 18:1 र 4 र 7 र 9:11 हामीले अध्ययन गर्न सक्छौँ भने कोरिन्थीमा नयाँ मण्डली स्थापना गरेपछि पावल त्यो ठाउँ छोडेर लगभग इस्वी सम्वत 53मा एफेसिसमा गए, जहाँ तिनी 2 वर्षसम्म बसे। एफेसिस कोरिन्थीबाट समुद्री पारी 150 कोस पूर्वमा अहिलेको टर्की देशमा पर्थ्यो र यी दुई सहरको बीचमा धेरै मानिसहरू पानी जहाजबाट आवत जावत गर्ने गर्थे। एफेसिसमा हुँदाखेरि पावलले कोरिन्थीबाट क्रिस्चियनहरूको व्यवहारको विषयमा बेमेलको कुराहरू सुने। त्यसको साथै कोरिन्थीका क्रिस्चियनहरू आफैले विभिन्न प्रश्न सोध्नका निम्ति पावललाई चिठी लेखेका थिए। यी दुई कारणहरूबाट झन्डै इस्वी सम्वत 54मा पावलले कोरिन्थीहरूलाई यही पहिलो पत्र उनीहरूको सामु लेखेर पठाए। यस पत्रमा पावलले पहिले कोरिन्थीको अनुचित व्यवहारको सम्बन्धमा केही अर्ती र चेतावनी दिएको पाइन्छ र त्यसपछि तिनीहरूका प्रश्नका जवाब दिन्छन्। पावलको जीवनको विषयमा अझै बुझ्नलाई रोमीहरूलाई पावलको पत्रको परिचय हामीले हेर्नुपर्ने हुन्छ। अन्य विस्तृत जानकारीको लागि कोरिन्थीको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।